नमस्कार। आज हामी डब्ल्युबी यीट्सको एउटा एकदमै शक्तिशाली कविता नो सेकेन्ड ट्रोयको गहिराईमा पुग्नेछौँ। यो कविताले प्रेम, विनाश अनि एउटी असाधारण महिलाको कथालाई कसरी एउटै धागोमा उनेको छ, आउनुहोस् यसको विश्लेषण सुरु गरौँ।
एउटा प्रश्नबाट सुरु गरौँ न। के कुनै व्यक्तिको सुन्दरतामा यति धेरै शक्ति हुन सक्छ कि त्यसले पुरै शहर नै जलाइदियोस्? हो, यही एउटा प्रोभोकेटिभ प्रश्न नै नो सेकेन्ड ट्रोयको मुटु हो भनौँ न। अब यो प्रश्नको जवाफ खोज्नलाई सबैभन्दा पहिले त कविताको शीर्षक नै बुझ्नुपर्छ।
ल, यो शीर्षकमा जुन ट्रोय भन्ने शब्द छ नि, यसको एउटा छुट्टै कथा छ। ग्रिक माइथोलोजी मतलब पौराणिक कथा अनुसार ट्रोय एउटा भव्य महान शहर थियो। तर हेलेन नामकी एक रानी थिइन् जो संसारकै सबैभन्दा सुन्दरी मानिन्थिन्। हो, उनकै कारणले एउटा यस्तो महायुद्ध भयो कि त्यो पुरै शहर खरानी भयो। त्यसैले ट्रोय भनेको विनाशकारी सुन्दरताको प्रतीक हो।
अनि यो शक्तिशाली कविता कसले लेख्यो त? हो, महान आइरिस कवि डब्ल्युबी यीट्स। उहाँको लेखाइको विशेषता नै यही थियो, इतिहास, मिथक अनि आफ्नै व्यक्तिगत प्रेम र पीडाका भावनाहरूलाई के सुन्दर तरिकाले एउटै धागोमा उनेर प्रस्तुत गर्नुहुन्थ्यो।
ल, अब कविताको पहिलो श्लोक हेरौँ। यसको सुरुवात नै एउटा द्वन्द्वबाट हुन्छ, एउटा प्रश्नबाट। कवि यहाँ कसलाई दोष दिने भनेर आफैसँग अल्मलिएका छन्।
कविताको पहिलो लाइन नै सुन्नुहोस् न, कति शक्तिशाली छ। Why should I blame her that she filled my days with misery?
यसको भाव यस्तो छ, म किन उसलाई दोष दिउँ जसले मेरा दिनहरू दुःखले भरिदिए, जसले अज्ञानी मानिसहरूलाई अत्यन्त हिंस्रक बाटो सिकाए वा साना गल्लीका मानिसहरूलाई ठूला शक्तिशालीहरू विरुद्ध उछालिदिए। यहाँबाटै कविको भित्री द्वन्द्व सुरु हुन्छ।
मतलब यहाँ कविले सिधै उनलाई दोष दिएका छैनन्, बरु एउटा गहिरो प्रश्न उठाएका छन्। हेर्नुहोस् है, एकातिर हो ती महिलाले कविको जीवनमा दुःख ल्याइन्, समाजमा अशान्ति पनि फैलाइन्, तर अर्कोतिर कवि के भन्छन् भने ती विद्रोही बन्ने मान्छेहरूमा पनि त चाहना जत्तिकै साहस थिएन नि। यसको मतलब के हो भने कुनै पनि विनाशको दोष एउटै व्यक्तिलाई मात्र थुपार्न साँच्चै गाह्रो छ।
अब पहिलो श्लोकको यो द्वन्द्वपछि दोस्रो श्लोकमा कवि ती महिलाको स्वभावको झनै गहिराईमा पुग्छन् अनि उनको चरित्रलाई बुझाउन येट्सले दुईवटा एकदमै शक्तिशाली इमेजहरू प्रयोग गर्छन्, आगो र तन्किएको धनुष।
कवितामा भनिएको छ, "A mind that nobleness made simple as a fire, with beauty like a tightened bow."
यसको अर्थ हो, उनको चरित्र आगो जस्तै सरल र शुद्ध छ, तर उनको सौन्दर्य चाहिँ तन्किएको धनुष जस्तै तीक्ष्ण र शक्तिशाली छ। सोच्नुहोस् त, आगो र धनुष दुवै शुद्ध, शक्तिशाली, तर उस्तै खतरनाक पनि।
कवि के भन्न खोज्दैछन् भने यस्तो स्वभाव भएको मान्छे शान्त भएर बस्नै सक्दैन के। उसको चरित्र आगो जस्तो छ, एकदमै प्योर तर अनियन्त्रित। अनि उसको सुन्दरता, त्यो त तन्काएर राखेको धनुष जस्तो, एकदमै आकर्षक तर त्यति नै तनावपूर्ण र जतिबेला पनि विनाश गर्न तयार। कविलाई के लाग्छ भने यस्तो महान व्यक्तित्व यो सामान्य आधुनिक युगको लागि बनेकै होइन।
यसको मतलब उनको व्यक्तित्वमा एउटा गहिरो द्वन्द्व छ, होइन त? भित्र हेर्दा आगो जस्तो शुद्ध र सरल चरित्र, तर बाहिर हेर्दा तन्किएको धनुष जस्तो खतरनाक र तीक्ष्ण सौन्दर्य। हो, यही भित्री र बाहिरी शक्तिको टकरावले नै उनलाई यति अद्वितीय र उति नै विनाशकारी पनि बनाउँछ।
ल, अब हामी आइपुग्यौं कविताको सबैभन्दा शक्तिशाली निष्कर्षमा, अन्तिम श्लोक, जहाँ आएर ट्रोयको कथासँगको सम्बन्ध एकदमै स्पष्ट हुन्छ अनि शीर्षकको रहस्य पनि खुल्छ।
अनि कविता यी दुई लाइनमा आएर टुङ्गिन्छन्। Why, what could she have done, being what she is? Was there another Troy for her to burn?
यसको सिधा तर गहिरो अर्थ हो, उनी जस्ती छिन् त्यस्तोमा उनले अरू के नै गर्न सक्थिन् र? के उनलाई जलाउनका लागि अर्को ट्रोय थियो र?
यही अन्तिम प्रश्न, यही नै हो पुरै कविताको सार। कविको तर्क के हो भने ती महिलामा यति विशाल, यति असाधारण शक्ति र सौन्दर्य थियो कि हाम्रो यो आधुनिक संसार त्यसको लागि एकदमै सानो भयो। जसरी हेलनको सुन्दरताले विनाश गर्नका लागि एउटा पुरै ट्रोय सहर पायो, यी महिलाको लागि त आफ्नो त्यो प्रचण्ड शक्ति पोख्ने कुनै ठाउँ नै थिएन। अनि जब शक्तिले ठाउँ पाउँदैन, त्यो के बन्छ? विनाशकारी।
त्यसो भए समग्रमा यो कविताको सार के हो त? यसबाट हामीले के बुझ्ने?
यसको एकदमै गहिरो सन्देश छ।
जब कुनै महान सौन्दर्य वा शक्तिले बाहिर निस्किने, अभिव्यक्त हुने सही बाटो पाउँदैन, त्यो आफैमा विनाशकारी बन्न पुग्छ। सोच्नुहोस् न, कुनै बाँध फुटेको नदी जस्तै हो यो। त्यो ऊर्जा कतै न कतैबाट त पोखिन्छ नै, अनि जब पोखिन्छ, त्यसले आफ्नो वरिपरिको संसारलाई तहस नहस पारिदिन्छ।
र अन्तमा कविताले हामी सबैलाई एउटा निकै गहिरो प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। के महान शक्ति र सौन्दर्यको नियति भनेको सधैँ विनाशकारी हुनैपर्छ, वा यस्तो शक्तिलाई सृजनात्मक रूपमा प्रयोग गर्ने कुनै बाटो पनि होला? सायद यो प्रश्नको जवाफ डब्ल्युबी येट्सले हामी पाठकहरूका लागि नै छोडिदिएका छन्, सोच्नका लागि।